पृथ्वीसुब्बा गुरुङ आउने क्रममै हुनुहुन्छ, उहाँ आइपुग्नु भएको छैन। हामी उहाँ आएपछि उहाँलाई आसन तीर्थ श्रेष्ठज्यूलाई अगाडि स्टेजमा आएर आसन गर्न रमेश रञ्जन झाज्यूलाई अगाडि।
सङ्गीत, साहित्य र विभिन्न स्थापक सदस्य सचिव तीर्थ श्रेष्ठज्यू पनि हुनुहुन्छ। त्यो टिममा जुन कार्यक्रमहरू हुन्थ्यो, खास गरी नेसनल फेस्टिभल जस्ता राष्ट्रिय नाटक महोत्सव जस्ता हाम्रो छलफल हुँदा हुँदै एउटा बाहिर निकाल्ने हामी जे होस् सफलता पनि छ। त्यहाँ निजी क्षेत्रका पनि धेरै संस्थाहरू छन् जसको आफ्नै किसिमको नाट्य पनि अत्यन्त राम्रो भनेर देखिन्छ। साउथ एसियामै भन्ने हो भने रङ्गमञ्च। अन्तमा म फेरि पनि यो 7 दिन यहाँहरूको रङ्गमञ्चमा रङ्गमञ्च यो नाटकको केही पनि औचित्य रहँदैन।
वृद्धवासी नाट्यशाला र त्यसतापट्टिको मेरो जाति मानिसहरूको एकसाथ सहकार्य गर्ने सङ्गम स्थलका रूपमा पनि नाटकलाई हामी पाउँछौँ।
आउँदा आउँदै राम्रै छ। भगवान्ले गाह्रो जीवन दियो भनेर सजिलो नमान्नु हुन्न। गरिसक्दा नसक्दा सरकार ढलिहाल्यो अनि म पछाडि आउने।
पोखराका रङ्गकर्मी साथी।
पहिलेको 75 जिल्ला, अहिलेको 77 जिल्ला भन्नुपर्ने होला। त्यसलाई यो तिनवटा चाहिँ प्रतिष्ठानका माध्यमबाट नेपालमा कला साहित्य सङ्गीतको समस्या संरक्षण सम्वर्धनको लागि लागिरहेको स्थिति हो। तर यो त हिजो एउटा नेपाल एउटै चाहिँ तपाईँको एकात्मक ढाँचाको हुँदाखेरि को सन्दर्भ थियो। आज चाहिँ हामी 761वटा सरकार चाहिँ छ यो मुलुकमा। केन्द्रमा एउटा सरकार छ, प्रदेशमा 7वटा सरकार छ, स्थानीय तहमा चाहिँ 753, 771वटा सरकार चलिरहेको यो मुलुकमा यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान चाहिँ अब त्यो एउटै त्यही उसले हुने कि नहुने, त्यसको चाहिँ प्रदेशहरूमा हुने कि नहुने, स्थानीय तहमा त्यो काम कसरी गर्ने भन्ने नयाँ चाहिँ अवस्था सिर्जना भएको छ। त्यस कारणले यी सबै सरकारहरूको फेरि आफ्नो आफ्नो अधिकार चाहिँ छ। जस्तो हाम्रो संविधानले के भन्छ भनेदेखि नेपालको संविधान र यस्तो र अन्य कानुन बमोजिम अब नेपाल सरकारको हकमा भन्दाखेरि नेपालको शासन सत्ताको निर्देशन, सञ्चालन, नियन्त्रण गर्नेछ भन्छ। प्रदेशमा आउँदाखेरि फेरि के भन्छ, यो संविधान र यो अन्य कानुन बमोजिम यो प्रदेशको शासन सत्ताको नियन्त्रण, निर्देशन र सञ्चालन चाहिँ त्यो प्रदेश सरकारले गर्नेछ भन्छ। तर चाहिँ गाउँ कार्यपालिका या नगर कार्यपालिकामा गयो भने यो नगरपालिकाको या यो उपमहानगर या यो महानगरपालिका या यो गाउँपालिकाको शासन सत्ता यो संविधान र अन्य कानुनले भने बमोजिम त्यहाँको चाहिँ नगर कार्यपालिका या गाउँ कार्यपालिकाले अब निर्देशन, नियन्त्रण र सञ्चालन गर्नेछ भन्छ। त्यस कारणले बनाउँछौँ, स्थिर बनाउँछौँ, स्थिरता स्थायित्व बनाउँछौँ, हाम्रो प्रदेशलाई समृद्ध बनाउँछौँ, हाम्रो प्रदेशलाई हामीले भनेका छौँ सभ्य बनाउँछौँ। 400को चाहिँ प्रदेश बनाउने भनेका छौँ, सुन्दर, शान्त, समृद्ध, सभ्य। त यो तपाईँहरूको चाहिँ यो अभियान चाहिँ त्यो मेरो चाहिँ चौथो चाहिँ जुन चाहिँ उद्देश्य राखेको छ नि सभ्य प्रदेश बनाउने भन्ने कुरा, योसँग सम्बन्धित छ धेरै भन्दा धेरै। त्यस पछाडि समृद्धिसँग पनि यो सम्बन्धितै छ। त्यस पछाडि यो प्रदेशलाई कसरी चाहिँ तपाईँको सबै कला साहित्य संस्कृतिको चाहिँ त्यो उजागर भएको, विकास भएको, सयौँ ठाउँमा फुलहरू फुलिरहेको होइन, त्यस्तो चाहिँ के अरे प्रदेशको रूपमा सबै जात जातिका मान्छेहरूले आफ्नो भाषा संस्कृतिको संरक्षण सम्वर्धन गरेको, सबै विधा, सबै कला, सबै क्षेत्रका चाहिँ के अरे तह र तबकाको जनसमुदायले आफ्नो आफ्नो हक अधिकार उपभोग गरिरहेको, सबैले सुख मानिरहेको, खुसी मानिरहेको अनि तपाईँको सुन्दर, शान्त, समृद्ध र सभ्य प्रदेश बनाउनलाई सबैले आफ्नो ठाउँबाट योगदान दिइरहेको, त्यो प्रदेश निर्माणमा सबैले गर्व गरिरहेको, त्यस्तो चाहिँ अनुभूति दिलाउनु पर्छ भन्ने लाग्छ मलाई। त्यसको लागि चाहिँ हामीले पहिले पहिले स्कुलमा पढ्दाखेरि एक वान एक्ट प्ले भन्थ्यो हाम्रो गुरुहरूले है, अनि एकजनाले चाहिँ एक्टिङ गर्दै थियो। त्यस्तो नाटक चाहिँ मैले स्कुलमा छँदाखेरि हेरेको।
क्याम्पसमा चाहिँ हामी साइन्सका विद्यार्थी, त्यस कारणले धेरै त्यस्तोतिर लागिएन। तर जीवनमा चाहिँ नाटक, सङ्गीत, के भन्छौँ हामी, ललित कला होला, भाषा होला, साहित्य होला, त्यसको महत्त्व एकदमै धेरै छ भन्ने लाग्छ मलाई। सभ्य समाजको निर्माणको लागि वास्तवमा कला, साहित्य, सङ्गीतको जे महत्त्व हुन्छ, त्यसको जति योगदान हुन्छ, त्यो सायद अरू क्षेत्रको हुन्छ जस्तो मलाई लाग्दैन। हाम्रो जीवनलाई अझ समृद्ध बनाउनको लागि, अझ सुन्दर बनाउनको लागि यी विधाहरूको चाहिँ विकास, संरक्षण, सम्वर्धन हुन जरुरी छ। अब अहिले हामी नयाँ चाहिँ संरचनामा गएका छौँ। केन्द्रमा चाहिँ म यस कारणले अलिकति सन्दर्भ जोड्न चाहेको, नेपाल संगित तथा नाट्य प्रज्ञा प्रतिष्ठानको विधेयकहरू सबै मैले तयार गरेको हो। तर सौभाग्यवश चाहिँ भन्ने कि दुर्भाग्य भन्ने होइन, परिवर्तन भयो, मन्त्रीमण्डल 8-9 महिना नचल्ने नेपालमा। पछि यो।